केटा खाना विजय दाइ भेट्यो अन्त यार उतापट्टि उता पनि फुक्दैछन् सर लाएर टक्क।
भोलि जान सक्दिनँ।
आज चाहिँ अरिङ्गाल पोलेर आयो, हात पनि यस्तो सुनाइयो। विजय दाईको टाउको ऊ आँखा यता सुन्निँदैछ राख विजय दाईको
कमाउनु छोडिदिन्छु कुल्लासम्म।
भोलि जान नसक्ने भइयो भाइ।
मजाले। यतापट्टिको आँखा सुन्निसक्यो विजय दाईको। मेरो हात यस्तोमा।
पहिलोचोटि अरिङ्गालको टोकाइको महसुस भयो मलाई गाइस।
ल अब झ्याम आउनु यार, बनाऊँ कि जानु छिटो आउनु बनाउने यार, के हो र बस्ने होइन कि यहाँ त।
उसले ल्याइदियो त यो किरा।
मलाई लाग्दैछ कान्छी किरा लागेको थियो त।
अब केही पिर नगर न भोलि। खोइ कहाँ
हजार जग्गा पनि चारवटा जग्गा कतिवटा
त्यति बेला त अलिअलि फाल गएपछि त नला।
हेर्नु, दबाई चाहिँ यस्तो हो। चिन्ता
यहाँ त्यो यहाँ ट्याक्क टोकेको मोटा
पाँचवटा आयो।
एउटा सानो हुन्छ।
भयो।
ए कति मजाले लगाइदिएँ मैले त नाच्यो,
यहाँ टोक्नु टोक्यो त यता यताको दुखेन।
मजाले बनाएँ मजाले।
कुनै नभुरुङ्गे घुमो के टोकेर मासु।
धागाले च्याप्पै कुवाकै खेल्न पर्छ।
उहाँको खेल्नु हुन्थ्यो, म घापा अडिकिएको थिएँ कि त्यहाँ।
कति फर्स्ट टाइम टोकेको।
अहिले भात खाने हो कि यो भात खाँदैन।
हामीले पनि यही बनायो
हामी नबनाउने हामी हाम्रो
भोलि त गइन भाइ घर।
तैँले है पकाउने,
म त भोलि त सुतेर बस्ने हो।
हामीले बनाएर राखिदिन्थ्यो।
बिहान को खाना गएको थिएँ।
ओके, हामीले पकाउँछौँ।
हामी मासु त होइन, हामीले पकाऊँ।
हामीले नाच्यो।
जाने होइन, 11 9 बिहान 6 बजी उठ्नुपर्छ।
ल
कसको मेलामा बाँडे त भोलि
यहाँ हाल न भाइ, यहाँ हाल। तिमी बनाउन अब बस त, तिमी पनि बनाउ त
यो अलिक बस्नु त्यो मलाई बना बना चुप बनाऊ त केटा। कोही उता उता।
छिटो गर।
एक कुन्टा पिस मान्छ।
दुईवटा पुग्छ कि नात्या न, एक कुन्डा मात्रै होइन।
हेर त काली।
त्यत्रो दुःख गऱ्यो मासु भर्र।
मैले त भने पक्का यिनीहरू उडाउनु लागेको।
हामी त हजार कति गफ गऱ्यौँ त्यही भएर विजयलाई धरो जस्तो यो आउने बित्तिकै उड्न सक्छ मान्दै।
हो र।
त्यत्रो यिनीहरूले गफ गर्ने, त्यहाँबाट आयो त्यहाँ लाएर लाइटवालालाई चाहिँ उठ्दैन त थाहा पाएर।
ए गफ हामी बोल्न जान आएको गरेको थियौँ। यदि निक्लिने बित्तिकै हामी तल आएर गरेको थियौँ, हामीले नसुन्ने।
उ गर न कमल, ओइ कमल, यो त कमललाई ठुलो
के भनौँ भन्नु, ठुलो कमाउला नि सानो कमाउला मैले हस् हुन्छ यार।
प्याज स्याज काट्नु भयो।
दुवालाई त्यो भात ल्याएर मैले भात खाएको त कति ढिलो आएको,
भात भाइ यति छ।
ढिलो आयो तैँले त झन् ढिलो खाएको
खतरा भयो यार अरिङ्गाल चाहिँ आज दामी बनाइएछ।
ढिलो खाएको। अब
अनि यति चाहिँ पकाएर गरेर भाइ तिमी यहाँ बसेर पका बनाऊ, म जान्छु।
पछि गएको नि म्याच
प्याजहरू कहाँ मैले प्याज काटेर लगाइदिन गइनँ र हात त सुन्ने हो कि।
Hello guys, welcome back to new vlog. आज हामी चाहिँ भाँडा जाउँ।
नदेखा।
Number 24 छ घरको। देखा न।
एउटा तिमी भएको ल गाडी जाम भयो।
खाने भनेपछि खाने,
अरिङ्गाल भन्ने चिज केटा साथीहरू सबजनाले हेर्नु सक्नुहुन्छ यो चाहिँ
यहाँ जिद्दी नगर तिमीहरू। अरिङ्गाल कति गर्मी हो भने तिमीलाई के थाहा।
हो त नि। अरिङ्गाल त खतरा गर्मी छ यो त, दामी छ।
तेरो दिदीलाई भने यहाँ लसुन नहाल्ने,
खतरा भइसकेको छ अहिले चाहिँ एक थाल अनि त्यो दुई थाल भयो।
कि टोक्ने भए उडेर टोक्न साह्रै
ए मार न यता
न त यहाँ जिरी।
उडे टोक्ने फेरि सानो। ल ल ए क्यार गरे लसुन पनि
को
यो त फाल्नुपर्छ
नतड्प्यौ न भाइ तिमी यार।
यो त यस्तो यस्तो केटी हाल्नु पर्ने।
पानी आयो अहिले केही न केही हुन्छ।
मलाई घर आइसक्यो। कहाँ बाटाबाट आएको जस्तो त।
मेरो हात झन् पछि झन् यति यति हुँदै गयो, यतापट्टि पुगेको अहिले चाहिँ
कहाँ हिँड्छौ? भात लिएर आउनु।
यहाँबाट छेडियो।
केही होइन कि के खाने मल्लिया होला नि किन।
मेरो बाले चाहिँ यता मसला पिसिरहेछन्। अनि हामी चाहिँ यता यो माइला चाहिँ टक्क लाएर पकाउनु भएको यहाँ। माइला चाहिँ अहिले बाहिर जानु भएको अरे है, यसो टक्क हेर्न आएको। दामी तरिकाले हेर्ने एक करै छ नि त, एक करै यो यति यसको मिहिनेत भात सुन्ने चलाउनु भयो भने खुम्चाउनु पनि भएको छैन कि राम्रोसँग। मेरो चाहिँ यहाँबाट फेरि उस छिडेको कि फेरि म यो पुवाल देख्नु भने त्यहाँबाट चाहिँ रड छिरे, रड बिल्डिङ तार छिरे, यहाँबाट चाहिँ बिल्डिङ तार छिरिदियो कि। माइलबा चलाउनु पर्ने भयो क्या, आउनु त। यसरी चट्ट लाएर घोटी घोटी पकाउने हो यसलाई चाहिँ। ल
केटाकेटी भएकै भातै खाएको छैनन्, खाएका भात।
कसले हामीले यस्तो भयो
यी बच्चाहरूले।
कुचो कहाँ भनेको कि
खाएन खानु त
कुचो
पाकिसकेको छ फाइनली। अब चाहिँ यतापट्टि गएर टक्क लाएर खाइदिनुपर्छ। के हो
खै मनोज दाइ, खै मनोज दाइलाई देखा त।
दामी तरिकाले भयो। अनि हात चाहिँ हेर्ने यस्तो यस्तो बिस्तारै बिस्तारै त्यत्रो सुनिदिएको छ। अनि आजको लागि चाहिँ अब के हुन्छ, अब खाना खाइन्छ सुतिन्छ।
त्यही त, मनोज दाइलाई देखा न।
विजय दाइकोमा कुरा गर्दा के भन्न चाहन्छु, के भन्न चाहन्छौ तिमी?
यता म यता अगाडिको हुन्न।
भ्लग बनाएको यार,
गाइजहरू, म चाहिँ के भन्न चाहन्छु भन्दा हजुरहरूलाई हेर्नुहोस्, अरिङ्गाल
कता बस्ने यार तँ?
दामी छ,
भन्ने चिज खानालाई त मिठो
विजय है कि?
दामी छ।
कता राख्यो तिमीहरूले?
तर पोलेर त्यस्तो रिस्क हुँदो रहेछ भन्ने कुरा अब तपाईँले यो भिडियो हेरेरै थाहा पाउनुभयो होला। आज कति वर्ष पोल्न हिँड्यो, तर आज पहिलोचोटि टोकाएँ एउटा टक्क यहाँ टोको गाइजहरू, यहाँ टक्क टोको।
आइफोनको ठाउँ के
टोकेपछि टोकेको त धेरै समय भएन र पनि अहिलेसम्म यो एउटा आँखा यस्तो भइरहेछ, भोलिसम्म सायद यस्तो हुन्छ होला। के गरौँ, यस्तो मिहिनेत गरिरहेछ गाइजहरू।
कहाँ यहाँ खाएर भ्याउने यार।
यसो
मेरो हात चाहिँ अहिले यति सुनिन्छ भने भोलि यति सुनिन्छ, भोलि देखाउँछु।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म। धन्यवाद सबैजनालाई।
खाना नबनाउने एकदम दामी, एकदम उस भएको छ।
मलाई यत्रो हो,
अनि हात चाहिँ यत्रो सुनिसकेको छ नि, अनि
मलाई यत्रो,
खानु नि गर्ने
भोलि झन् यति सुनिन्छ। अनि आजको लागि यति सुनिन्छ।
तँलाई र मलाई हो, तँलाई र मलाई हो।
आफू आफैले हो।
यहाँ घप्पा होला तिमीलाई मलाई हो कि
अब चाहिँ
हुन्न भाइ।
तिमी यता हो कि यता बस कि।
फाइनली आज चाहिँ नेक्स्ट डे भइसक्यो। अनि नेक्स्ट डे गएर पनि अहिले 12-1 बजिसक्यो, बल्ल उठ्यो। अनि हात हेर्नु त हिजो टोकेको थियो नि त, यत्रो भएको छ नि पुरै डन्ने भन्दा नि पुरै भएको छैन, खुम्चेको छैन नि त पुरै राम्रोसँग। अनि आज त हिजो त्यही टोकेको भएर चाहिँ राति यस्तो भयो। अनि यहाँ चाहिँ पुरा यो उसमा चाहिँ बेल्डिङ तार घुसेको थियो नि त, यहाँ साइडबाट, यहाँ तिमीबाट बेल्डिङ तार घुसेको। अब यो चाहिँ साफ साफ गर्नुपर्छ यताउति गरेर। अनि आजको लागि चाहिँ भिडियो लगभग लगभग यही सकिन्छ। भिडियो अब एडिट गरेर हाल्न पर्ने हुन्छ, त्यही भएर आजको लागि चाहिँ भिडियो यही सकिन्छ। भिडियो कस्तो आयो, भिडियो पक्कै पनि हजुरहरूलाई मन पऱ्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साइडको बेल आइकन बटनलाई ट्याप्प दबाएर आजको लागि चाहिँ यही बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।